यहाँ सबैमा मेरो नमस्कार। म मोबिन विष्ट युट्युब च्यानलबाट हामी सामाजिक कक्षा 6 देखि 12 सम्मका पाठ्य पुस्तकका र प्रश्न उत्तर खण्ड ल्याएर उपस्थित भइरहने गर्छौँ। र हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने जोडिएर लाइक, सेयर, कमेन्ट गर्न भने नभुल्नुहोला। र आज म एकाइ 4 को सामाजिक समस्या र समाधान भन्ने एकाइबाट पाठ 7 को चाहिँ सामाजिक सुधारमा अन्तर्राष्ट्रिय संस्थाहरूले खेलेको भूमिका भन्ने शीर्षकमा आज अध्ययन गरेको छु। हामी एकै पाँचवटा यहाँ संस्थाहरूको लोगो पनि दिएको छ। हामी यही पाठको सुरुबाटै हामी प्रश्न बुझिहाल्छौँ। यसबाट हामी आज अध्ययन गर्न गइरहेका छौँ। र यो अन्तर्गतमा पहिलो कुरा छ अन्तर्राष्ट्रिय श्रम सङ्गठन भन्ने छ। अन्तर्राष्ट्रिय श्रम सङ्गठन आइएलओ संयुक्त राष्ट्रसङ्घको विशेष निकाय हो र यसले सन् 1919 देखि 187 सदस्य राष्ट्रहरूको सरकार, रोजगारदाता र श्रमिक प्रतिनिधिहरूलाई श्रम मापदण्डहरू निर्धारण गर्ने, नीति निर्माण गर्ने र सबै महिला र पुरुषहरूका लागि मर्यादित काम प्रवर्धन गर्ने कार्यक्रमहरू तयार गर्न सहयोग गरेको छ। यो सामाजिक न्याय र अन्तर्राष्ट्रिय मान्यता प्राप्त मानव र श्रम अधिकार प्रवर्धन गर्ने समर्पित छ र यस संस्थाले बालबालिकालाई बाल श्रमबाट मुक्त गराउन पनि कार्य गर्दै आइरहेको छ। 2 नम्बर छ संयुक्त राष्ट्रसङ्घीय बाल कोष, युनिसेफ पनि भन्ने गरिन्छ, यसलाई युनिसेफ पनि भनिन्छ। र जीवन यो युनिसेफले 190 भन्दा बढी देशहरू र क्षेत्रहरूमा बालबालिकाको जीवन बचाउन, उनीहरूले अधिकारको रक्षा गर्न, उनीहरूलाई प्रारम्भिक बाल्यकालदेखि किशोर अवस्थासम्मका उनीहरूका क्षमता पुरा गर्न मद्दत गर्दछ र हरेक बालबालिकाको अधिकारको रक्षा गर्नु युनिसेफको उद्देश्य नै बनेको छ। र जसले बाल स्वास्थ्य, पोषण, सुरक्षित पानी, सरसफाई, गुणस्तरीय शिक्षा, सिप विकास, एचआइभी रोकथाम, आमा र शिशुहरूको लागि उपचार र शिक्षा, हिंसा शोषणबाट बालबालिकाहरू, किशोर किशोरीहरूको सुरक्षा प्रदान गर्ने गर्दछ। त्यस्तै गरी अर्को 3 नम्बर संयुक्त राष्ट्रसङ्घ जनसङ्ख्या कोष। संयुक्त राष्ट्रसङ्घ जनसङ्ख्या कोषको प्रमुख एजेन्सी हो यो संयुक्त राष्ट्रसङ्घको। यसले महिला र युवाहरूलाई स्वस्थ उत्पादनशील जीवन जिउनका लागि सम्भावनाहरू विस्तार गर्दछ र स्थानीय शासन र सामुदायिक विकास कार्यक्रमको परिप्रेक्ष्यमा र सरकारको अनुरोधमा यसले योजना र जनसङ्ख्या, लैङ्गिक तथा प्रजनन स्वास्थ्य कार्यक्रमको व्यवस्थापनका लागि क्षमता वृद्धि गर्दै 6 बाट 18 जिल्लामा विस्तार गरेको थियो। त्यस्तै गरेर अर्को छ ट्रान्सपेरेन्सी इन्टरनेसनल भन्छ। यो खास भ्रष्टाचारसँग सम्बन्धित संस्था हो। ट्रान्सपेरेन्सी इन्टरनेसनल भ्रष्टाचार अन्त्य गर्न यसको मुख्य उद्देश्य 100 भन्दा बढी देशमा काम गर्ने विश्वव्यापी संस्था हो। मानिसहरूको जीवनमा सबभन्दा ठुलो प्रभाव पार्ने मुद्दाहरूमा यो संस्था केन्द्रित हुन्छ र अधिकार प्राप्त व्यक्तिहरूलाई साझा भलाइको लागि जिम्मेवार बनाउँछ। पैरवी अभियान र अनुसन्धान मार्फत यसले सार्वजनिक जीवनका सबै क्षेत्रमा बढी पारदर्शिता र अखण्डताको माग गर्दै भ्रष्टाचारलाई फस्टाउन सक्षम पार्ने प्रणाली र सञ्जालहरूलाई पर्दाफास गर्ने काम गर्छ। यहाँहरूले यो बुझिसक्नुभयो होइन? यो के हो त भन्दा खास गरेर हामीले सामाजिक अध्ययन अन्तर्गतका यी संस्थाहरू बाहेक अन्य संस्थाहरू पनि छन् र यी संस्थाहरूले हाल देशभरिमा विश्वभरिका करिब 100 भन्दा बढी देशहरूमा काम गरिरहेका छन्। यिनीहरूले भ्रष्टाचार सम्बन्धी प्रत्येक वर्ष आफ्नो अपडेटमा यिनीहरूले चाहिँ राख्ने गरेका छन्। र यी बाहेक यस पाठबाट हामीलाई एउटा कि लोगो आउन सक्छ अथवा लोगो दिएर यो कुन संस्थाको लोगो हो भनेर चाहिँ नाम लेख्ने आउन सक्छ। दुईटा मध्ये एउटा प्रश्न यसबाट आउँछ, प्राय गरेर सोधिएको छ। यो खास गरेर हामीले चाहिँ के राखेको त भन्दा यसबाट यहाँहरूलाई कक्षा 10 का विद्यार्थी भाइ बहिनीहरूलाई यो ज्ञानको लागि धेरै राम्रो छ। हस्त धन्यवाद। यहाँहरूलाई हाम्रो युट्युब च्यानललाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न भने नभुलिदिनु होला, किनभने तपाईँहरूको एक सब्सक्राइबले हामीले के गर्नेछौँ त भन्दा अरू पनि काम गर्ने अवसरहरू प्राप्त दिनुहुनेछ भन्ने पूर्ण आशासहित म आजलाई बिदा हुन्छु। हवस् त धन्यवाद सबैमा, नमस्ते, शुभ सन्ध्या। यहाँहरूले यो भिडियोलाई हेर्नुहोला। यो लगायत अगाडि गत वर्षदेखि राखिएका हामी कोर्स चेन्ज छैन, हामी नयाँ नयाँ कुराहरू पनि राख्दछौँ र सरकारी तथा निजी पाठ्यपुस्तकहरूका पनि प्रश्न उत्तर राख्ने भएको हुनाले यहाँहरूले हेर्नको लागि पनि म हार्दिक अनुरोध गर्दै म आजलाई बिदा हुन्छु। हवस् त धन्यवाद, नमस्ते, शुभ सन्ध्या।